आज चाहिँ हाम्रो आजदेखि चाहिँ कलेज छुट्टी भयो नि त, त्यही भएर अब हामी पनि आफ्नो घर लागिदिनु पर्ने हुन्छ। दाजुभाइ चट्ट लगाएर छुट्नु पर्ने हुन्छ। अनि छुट्ने बेला त हेन्ची भएर जानु पऱ्यो, घर परिवारलाई भेट्दा त अलिक हेन्ची भएर भेट्नु पऱ्यो नि त। त्यही भएर नि हामी लुगा किन्नलाई बजार निस्केको छौँ अहिले चाहिँ, दाइको लागि लुगा किन्नलाई। मेरो लागि त लुगा किन्नु पर्ने छैन, अघि बिहान धोइरहेको छु, धोएकै लुगा लगाएर जाने हो हेन्ची भएर होइन। मम्मी बुवालाई मम्मीहरूलाई थाहा पनि छैन होला सायद म आउँछु भनेर, जाँदैछु भनेर। अनि दाइ चाहिँ हेन्ची भएर जाने अरे भोलि, अनि नगेन चाहिँ एक दुई दिनमा मात्रै आउँछ होला। त्यही भएर हामी चाहिँ दाइको लागि लुगा किन्छौँ अहिले, त्यही भएर यहाँ चट्ट लगाएर आइरहेको छौँ। हामी चाहिँ अहिले यहाँ एमएस रेडिमेड दाइकोमा कपडा किन्नलाई आएको छौँ, एउटा दाइको लागि हो नि त कलेक्सन। अनि मलाई यस्तो क्लासिक ड्रेस सब चाहिँ मलाई नै ओभर लाग्छ। अनि दाइकोमा चाहिँ फर्मल प्यान्ट रहेन रहेछ क्या, हामीले खोजेको कलरमा यस्तो कलरको मात्रै रहेछ। अनि दाइले चाहिँ हाम्रो भाइको लागि भनेर लिनुलाई पठाइदिनु भएको छ भाइलाई। अनि यो सर्ट चाहिँ मन पऱ्यो, अनि फेरि ट्राई गर्नु न।
साइज ठिक छ नि होइन? यो पाउँछ नि।
अनि हामीलाई चाहिँ फेरि दाइकोबाट अर्कै ठाउँ जानै मन लागेन क्या, फेरि हामी कहीँ चिनजान पनि छैन। अनि त्यही भएर दाइलाई नै एउटा फर्मल प्यान्ट ल्याउनु लगाएर हामी चाहिँ यहीँबाट लिएर जान्छौँ। तपाईँहरू पनि भिजिट गर्न सक्नुहुन्छ दमकमा यहीँ। अहिले चाहिँ हामी सपिङ यताउति गरिसकेर फुटसलतिर जाँदैछौँ। फुटसल 2 म्याच छन् चाहिँ आज, तर म खेल्दिनँ होला किनकि मेरो सपिङ गर्न निस्किनु पर्नेछ आज। दिदीसँग निस्किन्छु होला म। अनि त्यही हो र स्टुडियो। ए अब चाहिँ रक रक भिडियो आउँछ नि त बबाल बबाल पहाड गएपछि। अनि त्यही हो, हामीले चाहिँ मैले कन्टेन्टहरू धेरै सोचिसकेको छु, अनि कन्टेन्टहरू माल माल ल्याउँछु भनेर सोचिरहेको, तर खोइ के हुन्छ अब नेटको प्रब्लम हुन्छ क्या पाहाडमा त धेरै जसो। अनि त्यो नेटले गर्दाखेरि नहुन पनि सक्छ है। तर म दमक आएपछि हाल्छु, तर कन्टेन्टहरू चाहिँ माल माल ल्याउँछु क्या म। अहिले चाहिँ हामी यहाँ फुटसल खेलेर गेम बिगार्ने अनि खुसी हुँदै अहिले आएर। अनि अहिले चाहिँ फुटसल पनि हार्यो होइन केटा हो, के गर्नु, पाँचचोटिमा एकचोटि चाहिँ जित्यो होइन, ठिकै छ। पाँचचोटिमा एकचोटि चाहिँ जित्नु दिनुपर्छ, चान्स दिएको होइन नि त।
जितेको हो, दिएको हो, दिएको हो, दिएको हो।
अनि अब चाहिँ म दिदीकोमा जान्छु, दिदीलाई पनि कल गरिसकेँ, दिदी अनि अफिसहरू निस्किनु लाग्नु भएको रहेछ।
मेरो लागि अपरेसनको लागि त माग त हाइड्रोसिल भयो जस्तो छ।
अहिले चाहिँ हामी फुटसलबाट एकछिन फ्रेस फ्रेस भयो, अनि गलिएको पनि त एकछिन बस्यो। अनि त्यही भएर घर घुर्दै गरेको हामी चाहिँ।
यसलाई नि भ्लगमा हाल न।
खुसी भएको छु आज होइन।
एकदम खुसी। सिधा पुलीको छ त यहाँ त।
ल अब चाहिँ मेरो दिदी यहीँ आउनु हुने रे। अनि ओ सेवन दाई, ल दिदी यहीँ आउनु हुने रे। ल ल ल फेरि खेल्नुपर्छ।
भोलि भेटौँला, बाई बाई।
ल ल। अहिले चाहिँ मैले दिदीलाई पनि भेटिसकेँ। अनि हामी चाहिँ सपिङ गर्नलाई अब बुवा मम्मीको लागि के के किन्नु पनि पर्नेछ नि त, त्यही यहाँ आयो भनिदिनु न। ए अनि दिदीको चाहिँ आज अफिस पनि हल्का ढिलो छुट्टी भएछ, अनि त्यही भएर अलिक केटाहरूसँग बस्दा पनि ठिक्क भयो क्या टाइम। अनि मम्मीको अनुहार पनि हेर्नुपर्ने छ नि त 14 गते, त्यसको लागि पनि यताउति सपिङ गर्नुपर्ने छ। हामी चाहिँ अहिले यहाँ मम्मीको लागि लुङ्गी हेर्नलाई यता यहाँ अनि विशाल मार्केट अगाडि पसलमा आएछौँ। दिदी चाहिँ यहाँ छान्नु हुँदैछ। अब हामीलाई त यस्तो थाहा हुँदैन नि त केटा मान्छेलाई त, मम्मीहरूको लागि दिदीहरूलाई नै थाहा हुन्छ सब। अहिले चाहिँ हामीले लुङ्गीहरू पनि किनिसक्यौँ है मम्मीको लागि। अनि अब चाहिँ हामी निस्किन्छौँ यहाँबाट। मैले पैसा सैसा पनि पे गरिसकेँ। अनि यता पनि अगाडि छौँ हामी यहाँ। हामी चाहिँ अहिले यहाँनिर सस्तो बजार आएको लुङ्गी किन्नलाई, मम्मीको लागि होइन तुम्माको लागि के। गाउँमा एकजना तुम्मा हुनुहुन्थ्यो, हामीलाई पूजा गरिदिने क्या, अब बिरामी हुँदा यताउति म बाल मिल्ने खालको हुनुहुन्थ्यो, अनि उहाँको लागि आएको छैन रहेछ। अब सस्तो बजारै खोलिएको अहिले। अनि हामी चाहिँ अहिले हाटखोला जाँदैछौँ तुम्माकोमा। हामी चाहिँ अहिले यता हाटखोला तुम्माकोमा जाँदैछौँ। तुम्मा पनि मम्मीको दिदी यता बस्नुहुन्छ नि त, यहाँनिर दोकान छ हाटखोला अगाडि। अनि त्यही भएर उहाँकोमा जाँदै गरेको सामानहरू छ क्या, भोलि पहाड जाँदाखेरि यहीँबाट लगिदिनु पर्ने। अनि त्यही भएर हामी चाहिँ यता जाँदै गरेको। हामी चाहिँ अहिले यता तुम्माकोबाट निस्किसक्यौँ है।
अब चाहिँ हामी फेरि सपिङ गर्नु अझै के के किन्नु पर्ने छ बुवाको लागि, मम्मीको लागि चाहिँ किनिसक्यो, अब बुवाको लागि पनि हल्का हल्का किन्नु पर्ने छ के केहरू। अनि यहाँ चाहिँ खतरा कम्प्लेक्स बन्न आँटेछ, त्यही भएर अस्तिदेखि कन्स्ट्रक्सन चलिरहेछ है। हामीले चाहिँ यहाँनिर बुवाको लागि हाफ प्यान्ट चाहिँ किनिसक्यौँ होइन। अनि भेस्ट चाहिँ हामीले उता हेरेको छौँ दाइकोमै, अघि हाम्रै दाइकोमै, अनि त्यहीँ दाइकोबाट लान्छौँ। अहिले चाहिँ फेरि दाइकोबाट बुवाको लागि रिटर्न आइआइगरी लिएर गइसक्यौँ है सामान। तपाईँहरू पनि आइदिनु होला हाम्रो दाइकोमा, मेरो नाम लिनु है, 10% डिस्काउन्ट तपाईँहरूलाई। आफ्नै दाइ हो मेरो, यताउति पनि चल्छ होइन दाइसँग हाम्रो। दाइ र म कुल हो। हामी यहाँ तरबुजा किन्न आएको। ए दाइ
किन काट्नु? अनि फेरि अर्को दिनुहुन्छ त्यस्तो सर्ट?
होइन नि, यो देखाएको लाने हो नि त तपाईँ।
ए अनि
होइन दाइ, अनि पहाड लानुपर्ने छ कहाँ काटेर। दाइको यति कन्फिडेन्स त्यतिको चाहिँ हुनु पऱ्यो है। दाइले मार्केटिङ चाहिँ राम्रै गर्नुहुँदो रहेछ है। अनि अनार पनि लाने दि।
यो चाहिँ कसरी हो यो?
हामीले चाहिँ यहाँनिर घरमा बुवाहरूको लागि खरबुजा अनारहरू पनि किनिसकेको छौँ। अनि अहिले
एकछिनमा लुङ्गी
चाहिँ यहाँनिर हेर्दा हेर्दै रात परिसकेको छ होइन। अनि सपिङ पनि आधी सरो भन्दा पनि पुरै नै सकिसक्यो। अब किराना पसलको हल्का सपिङ गर्नुपर्ने छ। अनि हामीले चाहिँ यति धेरै किनिसक्यौँ, हातै गलो यार। अनि यहाँ यताउति कपडा लगभग कपडा कतिको किन्यौँ त्यो कपडा 3000को जति, 3-4, 4-5 हजारको किन्यौँ कपडा।
भाइलाई फोन गर्नु।
अनि खरबुजाहरू अलि त्यति नै हो। अब के लगिदिनु अब अहिले नलेज हुँदैन, पछि माथि पुगेर थाहा हुन्छ। हामी चाहिँ यहाँ तल अस्ति स्पेसल बिरयानी पाउने ठाउँमा यहाँ आएको छौँ चाउमिन खानुलाई, किनकि बिरयानी सकेको छ नि त केटा हो। सकेको छ, बिरयानी छैन अरे हौ। यस यो के हो केटा हो, यो के हो, यो के हो, यो त यस्तो हेर्दा त मासु जस्तो देख्दैछु त यार। अब यहाँ चाउमिन खाएर हामी त निस्किन्छौँ घरतिर। हामी त मासु लभर हो नि त। यो के हो?
ए अन्त तिमी पेल्लीमारी छौ, त्यहाँदेखि मलाई लिनु आऊ भन्नु पर्यो भनेर अघिदेखि फोन गरेको, तिमी बोलेकै सुनिँदैन सुनिँदैन। के भयो?
हामी चाहिँ अहिले अब चाउमिन खाएर निस्किने गरेको। हामी चाहिँ यहाँ हो क्या, यो के भन्छ 12 लक्स बिरयानी हाउसमा है। तर चाउमिन खाएर हामी दिदीले पैसा पे गर्नुहुँदैछ, हामी चाहिँ निस्केको। अब हामी चाहिँ यहाँनिर होलसेल दोकानमा लुङ्गी किन्नलाई आइरहेको छौँ। लुङ्गी चाहिँ तुम्माको लागि क्या, त्यही भएर आएको। लुङ्गीहरू चाहिँ भेटि नै रहेको छैन क्या। अनि हामी चाहिँ यत्तिकै रोजिरहेको छौँ। आम्मामामामा, सस्तो बजार त यार जति लाग्यो भने त्यति लागिराख्ने रहेछ हो, मान्छेहरू त आइराख्ने रहेछ यार। बजार त ओभर तातिनु त तातिरहेको छ, तर मैले खोजेको हामीले खोजेको चाहिँ केही नै पाइरहेको छैन क्या। अनि हामी चाहिँ डुलिरहेको छौँ। अब दि ओ दि यहाँ आउनु त, यो लुङ्गी होइन,
यो कहाँ? यो त साडी पो त।
यो मुनिको यो साडी हो। ए यो सस्तो बजार चाहिँ हामी यस्तो महँगोको लागि बनेको होइन रहेछ होइन, केही नि पाइएन यहाँ। हामीले सोचेको जस्तो क्वालिटी नै नो क्वालिटी क्या, सब बिल्लाहरू थियो। अनि हामीले खोजेको लुङ्गी पनि फेरि पाएन होइन। अनि लो क्वालिटी त के किन्नु भन्नेतिर लाग्यौँ हामी चाहिँ। अनि फेरि हाम्रो दिदी चाहिँ अलिक क्वालिटीमा पनि भर पर्नुहुन्छ, अनि त्यही भएर हामीले चाहिँ अघि किनिसकेको छौँ नि त मम्मीहरूको लागि त, मम्मी र बुवाको लागि त किनिसक्यौँ। 2 पिस बुवाको लागि 3 पिस लुगा, मम्मीको लागि 2 पिस, लगभग 5000 जति खर्च भयो। अनि अब तुम्माको लागि हो कि खास चाहिँ गाउँको तुम्माको लागि खोज्दै हिँडेको। हामी चाहिँ यहाँ छेउको छिमेकी तुम्माको लागि पनि यहाँ लुङ्गी किनिसक्यौँ।
अरू बेला पनि छिरिन्छ।
अनि अब चाहिँ हाम्रो लास्ट सपिङ भनेको यही हो।
यहाँ दाइले मिलाएर दिनुहुन्छ है भनेर हामी अरूमा ग्राहक पनि फर्काउँछौँ।
अनि अब चाहिँ केही छैन होला सायद। अब किरानाको भनेको भोलि बिहान किन्छु। अनि यहाँ म त यार हिजो आज त बिहान कति ढिलो उठ्ने भइसकेको छु यार, यो छुट्टीले गर्दा क्या, छुट्टी भएर बिग्रिसक्यो क्या टाइम टेबलै। अब यत्तिकै हो जाने। अनि दमक बजार नै यस्तो छ। अनि मम्मी र म चाहिँ यहाँनिर
ए मम्मी
मम्मीको लागि दिदी र म चाहिँ यहाँनिर सामान प्याक गर्दैछु मदर्स डेको लागि होइन। अनि केही न केही लेखौँ दि बाहिर।
अरू पनि
अनि यहाँनिर मुदीले चाहिँ खै क्वालिटी कस्तो छ अरे,
ए त्यो अघि तलको कस्तो त यो हेर कस्तो राम्रो
लुङ्गी जस्तो खस्या खस्या।
यसको क्वालिटी कस्तो राम्रो छ।
अनि
यो त पछि जाडो महिनामा मम्मीलाई सही हुन्छ क्या।
मम्मीको लागि चाहिँ लुङ्गी र भेस्ट है। अनि तुम्माको लागि पनि निकै राम्रै किनिदिएको छौँ, सस्तो बजारमा पाएन, नत्र सस्तो बजारमा किन्थेँ।
अरू पनि छैन यस्तो प्लास्टिक बाउलाई पनि हालिदिनु,
के छैन बाउको लागि त त्यहीँ छ त भेस्टको प्लास्टिक।
यहीँ हालिदिनु। ए यही रहेछ।
बाउको यो चाहिँ बुवाको लागि क्या भेस्ट, बुवाको लागि यो भेस्ट। अनि हाफ प्यान्ट, हाफ प्यान्ट चाहिँ सस्तोको किनिदिएको।
यसो भन्दै तिमी पापालाई, ओ मम्मीलाई मात्रै ल्याइदिए त मन दुखाउँछ होला, त्यही भएर पापालाई पनि ल्याइदिएको फादर्स डेको ब्याग भन्ने।
फादर्स डे चाहिँ कहिले हो?
खोइ फादर्स डेमा जानु,
ठिक्क मदर्स डे फेरि म गएको 2 दिनमा पर्दिरहेको क्या, अनि खुसी पनि लाग्यो यार।
अब फादर्स डेमा जानु यसो भन्नु, फादर यसो
हामी चाहिँ अब ब्याग प्याक गरिरहेको छौँ होइन, अब भोलिको लागि।
मम्मीहरूको लुगा अनि तेरो झोला त भयो।
अनि यहाँ लुगाहरू छ। यति भन्दै thanks for watching my video. आजलाई यति नै, बाई बाई।